दुई मतलब यस प्रकार छन्। आज बहिनी छिरेनले आफ्नो जन्मदिन मनाइरहँदा परिवारका प्रत्येक सदस्यवर्गले उहाँको निम्ति प्रार्थना अनि बालक येशूको आशिष अनुग्रह उहाँमाथि माग्दछन् भनेदेखिलाई क्याल्भिन किशोर राईले आफ्ना दुई छोरोहरूको निम्ति धन्यवाद भन्दछन्। पियुष अनि ग्रेगोरीको तर्फबाट यो वर्षभरि उहाँहरूलाई सुस्वास्थ्य अनि उहाँहरूलाई सुरक्षा प्रदान गर्नुभएको छ। अनि सोही प्रकारले भावी दिन अनि नयाँ वर्षमा पनि उहाँहरूलाई बालक येशूको स्वर्गीय अनुग्रहहरू आशिषहरू उहाँहरूमाथि परिरहेको छ भनी आजको यो मिसा बलिदानमा अर्पण गर्नुहुन्छ। त्यसर्थ आउनुहोस्, यी दुई मतलब साथसाथै तपाईँहरूको व्यक्तिगत मतलब पनि आजको यो पवित्र यो क्रिसमसको यो मिसा बलिदानमा अर्पण गर्न चाहन्छु। पिता अनि पुत्र अनि पवित्र आत्माको नाउँमा हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सत्सङ्गत सधैँ तपाईँहरूसँग रहून्। प्रिय उपस्थितजन, आज तपाईँ र मैले प्रतीक्षा गरेको अनि त्यो समयहरूमा प्रवक्ताहरूको वाणीद्वारा सन्देशद्वारा प्रतिज्ञा गरेको प्रभु येशू ख्रीष्ट मुक्तिदाताको आगमन हाम्रो समक्ष भइसकेका छन्। अनि बालक येशूको आगमन अनि उहाँको उपस्थिति उहाँ आफैले समर्पण गरेर, उहाँ आफैले त्याग गरेर अनि बलिदान दिएर स्थापना गर्नुभएको यो पवित्र संस्कारमा तपाईँ र मलाई आज स्वागत गरिसक्नु भएको छ। तसर्थ आउनुहोस्, प्रवक्ताहरूद्वारा बोलिएको अनि सन्देश अनि मानव पुत्रको आगमनको त्यो बाटोहरू तयार पार्दा आज हामीलाई पनि सोही प्रकारले धर्मशास्त्रहरूद्वारा यही आह्वान गर्नुहुन्छ कि तपाईँ र मेरो निम्ति मुक्तिदाता आज प्रवक्ताहरूको नाममा मात्र होइन तर स्वयं मानव पुत्रको रूपमा आइसक्नु भएको छ। तसर्थ उहाँलाई सहर्ष स्वीकार गर्न अनि हाम्रो हृदय आत्मा अनि परिवारमा उहाँलाई सहर्ष स्वीकार गर्न अनि स्वागत गर्न आउनुहोस्। योग्य रीतिले उहाँलाई हाम्रो आफ्नो बनाउनका निम्ति, साँचो जग्गामा प्रवेश गर्न दिनका निम्ति गरेका सबै पापहरू एकछिन प्रायश्चित गरी उनै दयालु प्रभुबाट क्षमा मागी आजको यो पवित्र बलिदानमा आफै आफू योग्य रीतिले भाग लिनका निम्ति बालक येशूले तपाईँ र मलाई कृपा प्रदान गर्नु। सर्वशक्तिमान परमेश्वरको सामु
अनि तपाईँको सामु
हे मेरा भाइ बहिनीहरू,
म स्वीकार गर्दछु कि मैले
मन वचन कर्मद्वारा अनि आफ्ना कर्तव्यहरू पुरा नगरेर धेरै पाप गरेको छु। मेरो अपराधले, मेरो अपराधले, मेरो घोर अपराधले। यसकारण नित्य कुमारी धन्य मरिया, सबै स्वर्गदूत र सन्तहरू तपाईँहरूको सामु हे मेरा भाइ बहिनीहरू, मेरो लागि प्रभु हाम्रा परमेश्वर कहाँ विनती गरिदिन।
अनि प्रार्थना।
सर्वशक्तिमान परमेश्वरले हामी माथि दया गरून्, हाम्रो सबै पाप क्षमा गरिदिउन् अनि हामीलाई अनन्त जीवनसम्म पुर्याइदिउन्।
गर्नुभयो तपाईँले, हे प्रभु हाम्रा परमेश्वर, अनि अचम्म प्रकारले यसलाई पुनः प्रतिष्ठा तुल्याउनु भयो। दया होस्, हाम्रो बिन्ती छ, हाम्रो मानवतामा सहभागी हुन ख्रीष्टले आफूलाई नम्र तुल्याउनु भयो। उहाँकै ईश्वरतामा हामी पनि सहभागी बन्न सकौँ, जो तपाईँसँग पवित्र आत्माको एकतामा एक परमेश्वर भई जिउनु राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
पृथ्वीको सबै सीमाले परमेश्वरको मुक्ति देख्नेछन्। पहाडहरूमाथि कति सुन्दर देखिन्छ शुभ समाचार ल्याउनेहरूको चरण, शान्ति प्रचार गर्नेहरू, आनन्दित सन्देश ल्याउनेहरू, मुक्तिका कुरा प्रचार गर्नेहरू। सियोनलाई भन्नेहरू, तिम्रा परमेश्वर राजा हुनुहुन्छ। सुन, तिम्रा पालेहरू आवाज उठाइरहेछन्, एकैसँग तिनीहरू आनन्द ध्वनि निकालिरहेछन्। कारण सियोनतिर आइरहनु भएको परमेश्वरलाई तिनीहरूले सामनासामनी देख्दैछन्।
Son. A reading from the letter to the Hebrews. Long ago, at many times and in many ways, God spoke to our fathers by the prophets. But in these last days, He has spoken to us by His Son, whom He appointed the heir of all things, through whom also He created the world. He is the radiance of the glory of God and the exact imprint of His nature. And He upholds the universe by the word of His power. After making purification for sins, He sat down at the right hand of the Majesty on high, having become as much superior to angels as the name He has inherited is more excellent than theirs. For to which of the angels did God ever say, "You are my son, today I have begotten you"? Or again, "I will be to him a father, and he shall be to me a son"? And again, when he brings the firstborn into the world, he says, "Let all God's angels worship him." The word of the Lord.
प्रभु तपाईहरूसँग होस्। सन्त जोहन अनुसार पवित्र सुसमाचार। सुरुमा हुनुहुन्थ्यो वचन, अनि वचन हुनुहुन्थ्यो परमेश्वरसँग, वचन नै हुनुहुन्थ्यो परमेश्वर। उहाँ हुनुहुन्थ्यो सुरुमै परमेश्वरसँग। उहाँद्वारा बनिए यावत वस्तुहरू, उहाँ बिना केही बनिएनन्। जे जति बनिए उहाँमै जीवित थिए। उहाँको जीवन थियो मानिसहरूको लागि प्रकाश। प्रकाश चम्किरहेछ अन्धकारमा, अन्धकारले यसलाई निभाउन सकेन। एकजना मानिस आए परमेश्वरबाट पठाइएको, उनको नाम थियो जोहन। उनी आए साक्षी हुन, उनैद्वारा सबैले विश्वास गरून् भनी त्यही प्रकाशको साक्षी बने। उनी आफै प्रकाश थिएनन्, उनले त प्रकाशको साक्षी बन्नु मात्र थियो। वचन हुनुहुन्थ्यो सत्य प्रकाश, प्रत्येक मानिसलाई प्रज्वलित पार्ने। उहाँ यस पृथ्वीमा आइरहनु भएको थियो। उहाँ हुनुहुन्थ्यो पृथ्वीमा, पृथ्वी बनियो उहाँद्वारै, तर पृथ्वीले उहाँलाई चिनेन। उहाँ आफ्नैहरूकहाँ आउनुभयो, आफ्नैहरूले पनि स्वीकार गरेन। तर उहाँलाई स्वीकार गर्ने जति सबैलाई उहाँले ईश्वरको बालक हुने अधिकार दिनुभयो उहाँको नाममा विश्वास गर्नेहरू सबैलाई। उहाँको जन्म भएथ्यो रक्तबाट होइन, शारीरिक इच्छाले पनि होइन, मानव इच्छाले पनि होइन, तर परमेश्वरको इच्छाले। अनि वचन बनिनु भयो एउटा मानिस, हाम्रो माझमा उहाँ बास गर्नुभयो। हामीले देख्यौँ उहाँको महिमा, पिताको एकलौटो पुत्रको महिमा, कृपा र सत्यले भरिपूर्ण भएको। उहाँको बारेमा साक्षी दिँदै जोहनले घोषणा गर्छन्, उहाँ नै हुनुहुन्छ, उहाँकै बारेमा मैले भनेको हो। म भन्दा अघि आउने उहाँ म भन्दा माथि हुनुहुन्छ, कारण उहाँ म भन्दा अघि हुनुहुन्थ्यो। उहाँकै परिपूर्णताबाट हामी सबैले पाएका छौँ अनुग्रहै अनुग्रह। मोइजाद्वारा विधान दियो, अनुग्रह र सत्य आयो यीशु ख्रीष्टद्वारा। कसैले कहिल्यै परमेश्वरलाई देखेका छैनन्, पितासँग टाँसिएर बस्नु भएको एकलौटो पुत्रले उहाँको वर्णन गर्नुभएको छ। प्रभुको सुसमाचार। प्रशंसा तपाईँलाई हे प्रभु येशू ख्रीष्ट। फेरि पनि सबैलाई मेरी क्रिसमस भन्न चाहन्छु। यो करेक्सन गर्नु पर्यो। ह्याप्पी बर्थडे भन्दा सेम टु you भन्दैन, भन्छ? भन्दैन, किनभने बर्थडे त एकजनाको हुन्छ। So when you wish happy Christmas भन्दाखेरि you have to also reply back happy Christmas भनेर, सेम टु you भन्दैन। So it's a common correction for all. ल, when you wish happy Easter भन्दाखेरि सबैले ह्याप्पी इस्टरै भन्नु, सेम टु you भन्दैन। त्यसरी नै ह्याप्पी क्रिसमस भन्दाखेरि सबैले ह्याप्पी क्रिसमसै भनेर रिप्लाई दिनु पर्यो। बर्थडेमा पो सेम टु you भन्दाखेरि होइन। त्यसले गर्दाखेरि this a common error, all of us make it, so let us correct again. त्यसरी भनिनुपर्छ। ह्याप्पी क्रिसमस भन्दाखेरि we also wish you happy Christmas, not same to you. So happy Christmas to you all. Happy Christmas is the reply. Anyway, good. That is the joy of Christmas. आज हामी सेलिब्रेट गर्छौँ। तर म यहाँ तपाईँलाई दुई चार कुरा क्रिसमसको विषयमा भन्न आँटेको छु। सबैभन्दा क्रिस्चियनहरूको मुख्य पर्व चाड के हो? क्रिसमस कि इस्टर? सो इस्टर चाहिँ क्रिस्चियनहरूको लागि सबैभन्दा पहिलादेखिको अनि मुख्य पर्व चाड। अनि इस्टरद्वारा परमेश्वरको महिमा र उहाँ पुनरुत्थित भएको हामी घोषणा गर्दछौँ। वेरएज क्रिसमस भन्ने कुरो यो पछाडि यीशुको जन्मपातमा मरे पछाडि मात्रै उहाँहरूले यो ख्रिस्टको यो जन्मलाई मनाउन थालेको, हामीले 300 शताब्दीदेखि उता मात्रै। वेरएज यीशु मर्नु भएको त्योभन्दा अगाडि नै हो। त्यसले गर्दा क्रिसमसको एउटा महत्त्व बेग्लै छ। ख्रिस्टी मास भन्छ, यीशुको मिसा भन्दछ खासमा चाहिँ, तर यसलाई चाहिँ क्रिसमस भनेर लास्टमा आयो। अनि यसलाई क्रिसमस भनेर एउटा जन्म दिवस मनाइएको। यसर्थ हामी ख्रिस्ट विश्वासीको लागि इस्टर सबैभन्दा ठुलो पर्व चाड हो भने क्रिसमसले चाहिँ हामीलाई त्यो जनाउँदछ कि त्यो मर्ने व्यक्तिको जन्म चाहिँ त्यसरी भएको रहेछ है भनेर। अब यहाँ दुईवटा कुरा, why do we give Christmas gifts covered with ornamental papers? Christmas gift normally हामी योपालि बाहिर हाम्रो क्रिबमा हेर्नुभयो भने र लट अफ गिफ्ट प्याकेट बनाएर राखेको छ, त्योभित्र केही पनि छैन, एउटा सिम्बलिक मात्रै हो। वाइ भन्दाखेरि के भन्दैछ भने it is because God gave himself to us a divine gift. हामीले क्रिसमसको बेलामा किन अरूलाई पनि गिफ्ट दिन्छौँ भन्दाखेरि पहिलो कुरो परमेश्वरले हामीलाई आफ्नै छोरोको गिफ्ट अथवा के भन्नु गिफ्टलाई उपहार दिए। अनि परमेश्वरले आफ्नै छोरोलाई हामी जाबो मानिसहरूलाई त्यो गिफ्ट दिनु सक्छ भने, आफ्नै पुत्र दिनु सक्छ भने हामीले in return we also give gifts to our friends, नेबर्स, क्लोज रिलेटिभ्स भनेर गिफ्ट दिँदछौँ। त्यो एउटा दिनै पर्छ भनेर होइन, because परमेश्वरले हामीलाई कुनै कन्डिसन बेगर आफ्नो छोरोको उपहार दिएको हो भने मैले इन रिस्पोन्स त्यो उपहार अरूलाई बाँड्न चाहेको, चाहे एउटा सानो कुरो पनि किन नहोस् या त कुनै पनि कुरो किन नहोस्, क्रिसमसको समयमा त्यो एउटा सानो गिफ्ट दिनु चाहिँ म परमेश्वरप्रति धन्यवादी भएर तपाईँले मलाई दिनुभएको आफ्नै पुत्रको बदलीमा म ठुलो कुरो केही दिन नसके तापनि म केही अरूहरूलाई दिन्छु। That is the joy of Christmas gifts. त्यसले गर्दाखेरि किन दिइन्छ भन्दाखेरि चाहिँ किनकि परमेश्वर आफै हामी जस्तोसँग एक हुनको लागि एउटा डिभाइन पर्सन, पवित्र व्यक्ति भएर पनि साधारण मेन्जर अथवा टाट्नोमा जन्म लिएको, कुनै स्पेसल स्वाडलिङ ऱ्यापिङ, कुनै सुनको लुगा अथवा सुनौलो लुगाले छोपिएर जन्मेको होइन, एउटा नाङ्गो भुतुङ्गो भएको सानो गोठमा जन्मेको छोरो। त्यसको बदली चाहिँ हामी चाहिँ whatever gifts we give offer to the others, हामी चाहिँ एउटा सिम्बोलिक प्रकारले गोल्डन ऱ्यापर्सतिर, सिल्भर ऱ्यापर्समा, साइनिङ ऱ्यापर्समा हामी बाँडेर दिन्छौँ। Why? Christ is the light of the world. परमेश्वर चाहिँ के हो? संसारको ज्योति हो, एउटा सिम्बोलिक प्रकारले। मैले यो पहिला भन्दैछु, why gifts during Christmas, not during Easter. अर्को यहाँ भन्दैछु, what does the Christmas star mean? क्रिसमसको star हामी प्रायः सबैतिर स्टारै भन्छौँ, त्यो तपाईँलाई थाहा भएकै हो। The star on top of the tree symbolizes the star of Bethlehem. त्यो चाहिँ हाम्रो हिस्टोरिकल बिब्लिकल भएको यो कुरो हो। स्टारको सिम्बल चाहिँ के हो? किनकि त्यो राजाहरूलाई दिएको सङ्केत नै त्यो ताराद्वारा, अनि त्यो ताराद्वारा उनीहरूले बेथलेमसम्म यात्रा गर्नु एउटा साङ्केतिक रूपमा त्यो ज्योतिको रूपमा गरेको हुनाले ताराको प्रयोग गरिन्छ क्रिसमसको समयमा, जहाँ एउटा न कहीँ न कहीँ बलिरहेको तारा होस् भनेर। Why do we decorate the Christmas tree? Christmas tree decorate हुनै पर्ने किन होला? यो भन्दैछ यहाँ Christmas tree represents the tree of life. हेर्नुहोस् है, क्रिसमस ट्रीले चाहिँ ट्री अफ लाइफ, जीवनको वृक्षको प्रतिनिधित्व गर्दछ। त्यो वृक्ष जहाँ आदम र हेवालाई दिएको त्यो आदमको बगैँचामा त्यो वृक्ष जुन चाहिँ वृक्षको फल नखानु भनेर खाँदाखेरि उनीहरू श्रापित भएर उनीहरू त्यो आदम बगैँचाबाट, इडन बगैँचाबाट लखेटिएको थियो। त्यो जीवनको रुख थियो, त्यो जीवन दिने रुख थियो। तर उनीहरूले परमेश्वरको वचनलाई नसुनिँदाखेरि, शैतानी कुरोले उनीहरूलाई आकर्षण गर्दाखेरि त्यो जीवनको वृक्ष उनीहरूले हराए। अनि क्रिसमस ट्री एउटा सिम्बोलिक रूपमा फेरि पनि एउटा नयाँ जीवन, लाइफ, ट्री अफ लाइफ, जीवनको वृक्ष भनेर यो सिम्बोलिक जब यीशु जन्मिँदैछ त्यसको छेउमा राखिएको, किनकि the one what we have lost by our parents, हाम्रो फोर फादर्सहरूले जुन चाहिँ हरायो त्यो जीवनको वृक्षलाई अब फेरि यीशुको जन्ममा हामीले फेरि पुनः पायौँ भनेर यो वृक्ष हामीले एउटा बेथलेहेम गोठ भनेर अथवा के अरे क्रिसमस ट्री भनेर प्रयोग गरिएको छ। त्यो हो मतलब। अर्को छ, why do you make cakes on Christmas Day and share with the others? Christmas केकहरू पनि छ। The cake represents the promised land flowing with honey and milk. हेर्नुहोस् त बिब्लिकल अन्डरस्ट्यान्डिङमा जब इजरायली सन्तानहरू मोइजा, एरोन, जोसुवा यिनीहरूले लिड गरेर त्यो प्रमिस ल्यान्ड तोकिएको जमिनमा जानुको लागि के भनेको थियो? त्यो जमिन जहाँ हनी अथवा के अरे दही होइन कि हनी थियो, मह र दुध बग्ने त्यो जग्गामा तिमीहरूलाई लानेछु, त्यो प्रमिस ल्यान्ड। त्यसले गर्दाखेरि जहाँ मोइजा आफै पुग्न सकेन तर एरोन, जोसुवाहरू पुगेका थिए। त्यसले गर्दाखेरि केक चाहिँ आजको लागि हाम्रो निम्ति के हुँदैछ भने त्यो promise land where the milk and honey flow, त्यो एउटा प्रतिनिधित्व भएर केकको प्रयोग गरिँदो रहेछ। अनि अर्को छ, यो कसलाई गरिन्छ? केवल चोजन पिपलहरूमा। हेर्नुहोस्, अहिले मार्केटमा गयो भने कुनै पनि बेकरी सपहरूमा हेऱ्यो भने म्याक्सिमम् क्रिसमस केक एभाइलेबल हुन्छ। त्यो अल थ्रु आउट the सिजनमा क्रिसमस केक बनाउँदैन, only during this season, only during this, यो बेलामा क्रिसमस केक बनाउँछ, अरू बेला बनाउँदैन। किन बनायो? सायद त्यहाँ होलसेल मार्केटको डिमान्ड होला, तर हामी बुझ्नेहरूको लागि चाहिँ यो केकको सिम्बल चाहिँ के रहेछ, एउटा परमेश्वर याहवे पिताले हाम्रो पुर्खाहरूलाई प्रमिस गरेको त्यो जग्गामा जानुको लागि भनेर यीशु आफै पनि त्यही आजको वचनमा हामीले सुन्दै थियौँ। जनको प्राकथन भनिन्छ, prologue of John, gospel of जनमा यीशु चाहिँ संसारको सुरु हुनुभन्दा अगाडि सुरु भइसकेर पनि यी सबै कुरो बताएको कुरो चाहिँ यहाँ आज यो केकद्वारा गरिन्छ। अर्को छ हामीहरू, why do we celebrate Christmas with Christmas star and other light decorations? मैले अघि भनिहालेँ। What do we candle? Why do the Christmas wreath? त्यो हामीले भनिसकेका छौँ। Why do we use Christmas bells and Christmas decorations? Christmas bell प्रायः प्रायः सानसानो घन्टीहरू के केहरू झुन्डाएको हुन्छ। यो चाहिँ ज्युइस प्रथा हो, किनकि यीशु त्यो ब्याकग्राउन्डबाट आएको, वंशावलीबाट आएको व्यक्ति हुनाले यो ज्युइसहरूको निम्ति एउटा के छ भने हाई प्रिस्ट अथवा मुख्य पुजारीको त्यो एउटा प्रतिनिधित्व गर्नलाई त्यो घन्टी राखिन्छ। त्यसले गर्दाखेरि यीशुको जन्ममा बेथलेहेम गोठ अथवा क्रिसमस ट्रीमा यो सानसानो घन्टीको एउटा सिम्बल के भन्दाखेरि he is the high priest as well. यीशु केवल सानो बालक मात्रै होइन, मुक्तिदाता मात्रै होइन, तर उहाँ हाम्रो निम्ति एउटा मुख्य पुरोहित। त्यसले गर्दाखेरि पोपलाई के भनिन्छ भने यीशुको प्रतिनिधि भयो। नेक्स्ट, भिकार अफ क्राइस्ट, यीशुको प्रतिनिधि गर्ने पोप। त्यसले गर्दाखेरि यो बेल चाहिँ किन राखिएको छ भने महापुरोहितले चलाउनु पर्यो। हेर्नुहोस् त, त्यसले गर्दा यीशुको जन्म मैले अघि भने इस्टरको एउटा महत्त्व छ हामी क्रिस्चियनहरूको लागि हो भने त्यही इस्टरमा मर्ने व्यक्ति, बौरी उठ्ने व्यक्तिको जन्मको महत्त्व पनि बेग्लै रहेछ। अनि जुन चाहिँ त्यो सिम्बल अनुसारमा दिएको सांस्कृतिक और साङ्केतिक कुरोद्वारा हामीले यसरी बुझ्न सक्छौँ। अनि अर्को, क्यारोल किन गाइन्छ? त्यसले गर्दा धेरैपल्ट हाम्रो चर्चेसहरूमा हामी क्यारोल खेल्छौँ प्रभु येशू ख्रीष्टको जन्म बादमा, जन्मको अगाडि होइन। यो चाहिँ उम्रिँदै तिन पाते हुन सक्यो। प्राय प्राय चाहिँ हामी चाहिँ अगाडि खेल्दैनौँ, जन्मेको बादमा खेल्ने कोसिस गर्छौँ। किन भन्दाखेरि अब एक्चुअल नेटिभिटी जन्मेपछि पो रमार गर्नु पऱ्यो नि त, नजन्मिँदाखेरि त भएन नि त। नानी पाउनु कहिले कहिले कोक्रो बन्नु क्या। त्यसले गर्दाखेरि किन भन्दाखेरि चाहिँ आजको बिहानको अघि बिहान मिसा हामीले गऱ्यौँ, हाम्रो तल खाना पकाउनेहरूको लागि भनेर मैले बिहान 6:30मा मिसा गरेँ। आजको बिहानको dawn, mass of the dawn भएको बिहानको मिसामा के थियो भने गोठालाहरू स्वर्ग के अरे बिदा भएपछि गोठालाहरूले आपसमा भने, जाउँ जाउँ बेथलेहेमसम्म गई प्रभुको सूचित गर्नुभएको कुरा हेरौँ। गोठालाहरूलाई कसले भनेको थियो? दूतले भनेको, स्वर्गदूतले, कि बेथलेहेम गोठमा यस्ता यस्ता व्यक्ति जन्मेका छन्। तिमीहरू त्यसले गर्दा गोठालाहरूले सबैभन्दा पहिलो सन्देश पाए। वाइ गोठाला लठुवा भनेर होइन, गोठाला लठुवा भनेर होइन, तर सिम्प्लिसिटी अफ हार्ट, गोठालाहरूको त्यो साधारण जीवन, रस्टिक जीवन, साधारण सोच विचार भएको व्यक्तिहरूको निम्ति परमेश्वरले त्यो प्रकाश गरेको मुक्तिको कुरालाई पहिलोपल्ट भनेको, घमण्डी र पारखीहरूलाई होइन, बुझ्नुभयो? त्यसले गर्दाखेरि किन भन्दाखेरि त्यति बेला भनेको थियो, गाब्रिएल दूतले भनेको थियो, "Glory to God in the highest and peace on earth to men of good will." सर्वोच्चमा परमेश्वरलाई महिमा अनि पृथ्वीमा के अरे सोझा मनका मानिसहरूलाई शान्ति। That was the greetings of Christmas. त्यो ग्रिटिङ चाहिँ अब जब गोठालाहरूले यीशुलाई साक्षात देखे, जुन चाहिँ कुरो भनेको थियो उनीहरूलाई दूतले, त्यो कुरो पुरा हुँदा चाहिँ यिनीहरूले चाहिँ यो कुरो अरूहरूलाई पनि बाँड्दै गएको। त्यसले गर्दाखेरि सेयरिङ the good tidings, राम्रो कुरो सबैलाई बताउँदै गरेको। त्यसले गर्दाखेरि क्यारल सिङ्गिङ, किनकि यीशुको जन्मलाई हामीले फेरि पनि अरूहरूमा बाँडौँ भनेर चाहिँ क्यारल सिङ्गिङ गर्दछ। जसरी मेरियमले गर्यो, डेभिडले गायो, डेभिडले गाएको सबै सामहरू हो। जसरी माता मरियाले गाए, के अरे, आत्माले मेरो प्रभुको गुणगान गर्छ। त्यो माता मरियाले किन गर्यो? आफ्टर the declaration, जब गाब्रिएल दूतले भन्यो, तिमी परमेश्वरको छोरोको आमा बन्नेछौ, जब उहाँले आफ्नो सिम्प्लिसिटीमा, उदारतामा परमेश्वरको वचन पुरा होस् भनेर स्वीकार गर्यो, तब उहाँमा के भयो भने एक प्रकारको जय, खुसी अनुभव भयो। उसले परमेश्वरले गरेको अनुग्रहको उनीहरूले अनुभव गर्न थाल्यो। तब मरिया चाहिँ के भएको थियो? विभोर भएर गीत गाएको हो, आत्माले मेरो प्रभुको गुणगान गर्छ। त्यो हामीले एभ्री मर्निङ हामीले प्रार्थना गर्दाखेरि त्यसलाई हामीले माता मरियाको नाममा यो गीत गाइन्दछ। अन्तमा प्रिय उपस्थितजन, यो मैले छोटो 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 तपाईँहरूलाई भनेर क्रिसमसको एउटा सानो महत्त्व बताउन चाहेँ। अब हामीहरू आजको पाठहरूमा आउँदाखेरि यहाँको फर्स्ट रिडिङमा हामीले सुन्यौँ, Book of Isaiah chapter 52, 7 to 10 मा के भनेको छ भने, "How beautiful upon the mountains are the feet of him who brings good news, who publishes peace, who brings good news of happiness, who publishes salvation, who says to Zion, your God reigns forever." यहाँ नेपालीमा मजाले लेखेको के छ भने, पर्वतमा के अरे, पहाडमाथि कति सुन्दर देखिन्छ शुभ समाचार सुन ल्याउनेहरूको चरण, शान्ति प्रचार गर्नेहरू, आनन्दित सन्देश ल्याउनेहरू, मुक्तिको कुरा प्रचार गर्नेहरू, सियोनलाई भन्नेहरू, तिम्रा परमेश्वर राजा हुनुहुन्छ। How beautiful are the feet of the people. प्रिय उपस्थितजन, यहाँ तिनवटा कुरो म भन्न चाहन्छु। Christmas is God sending us a savior. क्रिसमसको पहिलो भागमा परमेश्वरले हामीहरूको लागि भनेर एउटा मुक्तिदाता, सेभियर भनेर पठाउनु भएको, आफ्नै प्रतिरूपमा, तर हामी जस्तो सँगै रहनको निम्ति भनेर। त्यो एउटा क्रिसमस पहिलो। दोस्रो हो, परमेश्वरले हाम्रो त्यो नगण्यतालाई, हाम्रो कमजोरीपनालाई, त्योभन्दा पनि बेसी हामीलाई पुरानो नियममा प्रवक्ता आइजाया, प्रवक्ता मालाकी, प्रवक्ता जरमाया सबैले प्रोफेसाइ गरेको, पहिल्यैबाट प्रवचन गरेको, आउनुपर्ने मुक्तिदाता आउँछन् भनेर यो कुरो पुरा हुनलाई के भनेको भने परमेश्वरले हामीहरूलाई त्यो हामीले आदमको बगैँचामा लामो हाम्रो त्यो मुक्तिको यात्रामा छोडिएको कृपा अथवा प्रेम दयालाई फेरि पूर्ण गराउन उहाँले आफ्नै छोरा हाम्रो माझमा पठाएको हो। त्यो चाहिँ God sharing his love with us. परमेश्वरले आफ्नो उत्कृष्ट प्रेम हामीसँग बाँड्न चाहेको हो क्रिसमस। त्यसले गर्दा मैले अघि भने गिफ्ट्सहरूको कुरा गर्दाखेरि यो प्रेमको नमुना बाँड्ने हो। अनि अर्को अन्तमा परमेश्वर एउटा लामो टाढो बस्ने एउटा कन्सेप्चुअल मान्छे मात्रै होइन, हामीले सपनामा सम्झेको व्यक्ति नभएर उहाँ हामीसँगै जिउन सकोस् भनेर गड बिकेम इम्मानुएल। हाम्रो इम्मानुएल भन्नुको मतलब परमेश्वर हामीसित, ताकि परमेश्वर आफू स्वयं त्यो माथि ठुलो गद्दीमा बसेर होइन, तर स्वयं आफू आफ्नो प्रतिरूपमा छोरालाई पठाएर उहाँको प्रेम हामीसँग बाँड्न अनि हामीसँगै रहन भनेर उहाँले यो प्रतिनिधित्व गराएको यो क्रिसमसको प्रतिनिधि। र अन्तमा प्रिय उपस्थितजन, आजको सुसमाचारमा म फेरि तपाईँलाई भन्दैछु, यो पुरानो नियमको विशेष गरी जेनेसिस उत्पत्ति ग्रन्थ जुन चाहिँ हामीले पढ्छौँ, त्यसको डल्लै पुरानो नियमको सारांश भन्नु हो भने नयाँ नियममा जनले लेखेको यो प्रकाशन अथवा prologue of John's Gospel 1 to 18, chapter 1 verse 1 to 18 चाहिँ सम्पूर्ण थियोलोजी हो, ईशास्त्र हो, सम्पूर्ण फिलोसफी अथवा दर्शनशास्त्र। किनकि जे कुरो जेनेसिस उत्पत्ति ग्रन्थमा हामीहरू शब्द शब्दसँग पढ्छौँ भने यही कुरो यहाँ नयाँ नियममा सन्त जोहनले साधारणभन्दा साधारण भाषामा, छोटकरीमा, नटसेलमा यो प्रकाशन गरेको यीशुको पूर्वगामी हो। थाहा छ, यीशुले धेरैपल्ट आफ्नो प्रवचनमा भनेको थियो, यो मन्दिर भत्काइदेऊ, म 3 दिनमा यसलाई खडा गर्नेछु भनेर। यहुदीहरू र फारिसीहरू के सम्झ्यो, त्यत्रो 40-40 वर्षसम्म बनाउन लागेको मन्दिर यो मान्छेले 3 दिनमा बनाउँछु भन्दैछ, कसरी? सी, पुरानो नियमको त्यो प्रतीकहरूलाई यीशु आफै स्वयं नै मन्दिरको प्रतिनिधित्व गरेर आफ्नो पुनरुत्थानको कुरा गर्नुहुन्छ। जहनको सुसमाचार 4 अध्यायको सामरी आइमाईले के भनेको थियो? जब यीशुले भने, यदि तिमीले म को भनेर चिन्यौ भने तिमीले मलाई जीवनको जल माग्नेछौ, यो सधैँ उघाइरहने पानी माग्ने छैनौ भन्दाखेरि जेकब्स वेल, थाहा छ जेकब्स वेल? त्यो यीशुले के भन्यो, उता अब्राहमभन्दा पहिला थिए भन्दैछ, जेकबभन्दा पनि पहिला थिए भन्दैछ। अन्त त्यो स्त्री सामरिटन स्त्री त छक्कै पऱ्यो, कसरी हुनसक्छ, म भन्दा भाइ मान्छेले अब्राहम चाहिँ तिम्रो कसरी चाहिँ छोरो भयो भनेर छक्कै पऱ्यो। हेर्नुहोस् त, यो आजको सुसमाचारको मिठास, सुसमाचारको मिठास। त्यसले गर्दाखेरि यीशुको त्यो प्रतिरूप केवल एउटा हिस्टोरिकल ब्याकग्राउन्डले मात्रै नभएर पुरानो नियममा प्रकाश गरिएको, पुरानो नियममा तोकिएको, पुरानो नियममा भनिएको व्यक्ति आउनुपर्ने कुरो चाहिँ यसरी पुरा भएको थियो। अनि जब वचन बनिनु भयो मानिस, अनि उहाँ हाम्रो माझमा बास गर्नुभयो। The Word became flesh and dwelt amongst us. पुरानो नियममा भनिएको त्यो सबै वचनहरू, चाहे ठुलो ठुलो प्रवक्ताहरू किन नहोस् या त नचाहिँदो सानसानो प्रवक्ताहरू किन नहोस्, आउनुपर्ने मुक्तिदाताको त्यो वचनहरू चाहिँ नयाँ नियममा चाहिँ के भएको छ, वचन मात्रै होइन, देहमा परिणत भएर हाम्रो माझमा बास गरेका छन् भनेर यो सन्त जोहनले सबै यो पुरानो नियमको विशेष गरी उत्पत्ति ग्रन्थलाई यसरी सम्मिलित गरेर आफ्नो सुसमाचारको पहिल्यै अध्यायको पहिल्यै पदहरूमा यसरी हामीलाई दिएको छ। यसर्थ बाइबल एउटा हाम्रो निम्ति केवल ऐतिहासिक किताब मात्रै नभएर, आध्यात्मिक दौरको लागि मात्रै पुस्तक नभएर, यसले हाम्रो विश्वासको मैले अस्ति भने गहिराई, विश्वासको त्यो जनगणना, विश्वासको त्यो दौराइमा हामीले कसरी अपनाउनु पर्ने देखाएको। अनि अन्तमा प्रिय उपस्थितजन, आज क्रिसमस 2025, मैले हिजो यहाँ मिसाको सुरुमा भन्दै थिएँ, क्रिसमस हाम्रो निम्ति धेरैपल्ट एउटा खुसी मनाउने दिनहरू हो, किनकि परमेश्वर स्वयं हाम्रो माझमा आएका हुन्। तर आजको हाम्रो यो विभिन्न तत्त्वहरू भइरहेको देख्दा, घटनाहरू घटिरहेको देख्दाखेरि यीशुले सतर्क बस, चनाखो रह, त्यो दिन तिमीहरूले नचिताए घरि मानव पुत्र आउनेछन्। त्यो पनि हामी याद राखौँ।
विभिन्न जग्गाहरूमा विश्वासी भएको नाताले हामीले चुनौती अपनाउनु परिरहेको छ। चुनौती किनकि हामीहरू त्यो ट्याग छ नि हाम्रो, हामीहरू चाहिँ क्रिस्चियनहरू हौँ भन्ने ट्याग छ नि त। त्यसले गर्दा त्यो क्रिस्चियन भएको नाताले धेरैपल्ट हामीहरूमा त्यो एउटा टार्गेट भएको छ। यो राम्रो प्रथा होइन, तर हामी विश्वासीको निम्ति एउटा चुनौती हो कि वार कि त पार, कि म क्राइस्टको हुँ कि म विरोधी हुँ। र आज क्रिसमसले हामीलाई त्यो दिशातर्फ पनि अलिकति डोर्याओस्। हाम्रो विश्वासमा जब जब हामीले त्यस्ता सतावटहरूको, त्यस्ता ताडनाहरूको हामीले इतिहास पढ्छौँ, सोसियल मिडियामा देखिबस्छौँ, न्युज पेपरतिर आउँछौँ, देख्छौँ, पढ्छौँ भने तपाईँ र म पनि सतर्क बस्नु। सतर्क बस्नु भन्नुको मतलब क्रिस्चियन भएर भुल गरेछु भन्नु भनेको होइन। म क्रिस्चियन भएर भुल गरेछु भनेको होइन। अब मेरो यो दिनहरू चाहिँ मेरो विश्वासलाई खारिने दिनहरू रहेछ। तब म कतिको जागृत भएर, कतिको डढिलो भएर म यो विश्वासमा रहन सक्छु भन्ने हामीले प्रश्न गर्न सक्नुपर्छ। जब जब हामीमा त्यो प्रश्न उठ्छ, यदि परमेश्वर येशूले भनेका छन् आफ्नो चेलाहरूलाई वचनमा, त्यो दिन तिमीहरू नडर, तिमीहरूको मुखबाट बोल्ने म हुनेछु, के भन्नु कसरी भन्नु तिमीहरू नसुर्ताऊ। हेर्नु त, चेलाहरूलाई भनेकै हो। अनि आज यो सबै घटनाहरूले हामीलाई एउटा डर होइन, तर यीशुप्रतिको मेरो विश्वास अझै डढिलो होस् भनेर मैले प्रार्थना गर्नुपर्छ। त्यसैले त आज इमानुएल विथ अस, परमेश्वर आज हाम्रो माझमा छ, हाम्रो उपस्थितिमा रहनेछ। यदि हामीहरू डटेर रह्यौँ भने उहाँले नै हाम्रो सबै कुरोहरूमा पूर्ता लगाउनुहुनेछ। आउनुहोस् प्रिय उपस्थितजन, आजको यो पवित्र दिनमा अनि विशेष गरी प्रभु येशू ख्रीष्टको जन्मले हामीहरूमा त्यही बल, त्यही ताकत, त्यही शक्ति, त्यही विश्वासलाई फेरि पनि डोर्याउने मौका दियोस् कि परमेश्वरले आफ्नो उदारतामा हामीसँग आफ्नो सबैभन्दा बहुमूल्य कुरो दिनु सक्छ भने आफ्नो पुत्रलाई म मेरो तर्फबाट मेरो विश्वासको कारणले गर्दाखेरि परमेश्वरलाई त्यतिकै प्यारो गर्छु जतिको परमेश्वर स्वयंले मलाई आफ्नो पुत्रद्वारा प्रेम गर्नुभएको छ भने मैले स्वीकार्नु पर्दछ। आउनुहोस्, त्यसैले प्रार्थना गरौँ कि परमेश्वर हाम्रो निम्ति सेभियर अथवा एउटा मुक्तिदाता भएर आउनुभएको छ। उहाँले हामीलाई माया गरेको कारण उहाँ हामीसँग रहन चाहनुहुन्छ। त्यसैले गर्दाखेरि हामी उहाँलाई इमानुएल, गड विथ अस भनेर हामीहरू पुकार्दछौँ। May Balak Jesus, may born Jesus continue to be with us, grow within us. के भन्छ भने वचनले, उहाँ जब यीशुलाई अब मन्दिरमा आएपछि, फर्केर आएपछि वचनले के भन्छ सन्त मत्ती सुसमाचारमा, उहाँ दिनदिनै बढ्दै जानुभयो अनि परमेश्वरको कृपा उहाँमाथि थियो। जसरी जनलाई पनि त्यस्तै भएका थिए। जनको जन्ममा सबैजना मानिसहरू छक्कै परेको थियो नि त। जाकारियाको मुखै बन्द, बोल्नु जान्दैन ट्याप्पै। जब उसले त्यो चम्रो पात्रमा his name is John भनेर लेख्यो, तब मात्रै उसको जिब्रो खोलिएको थियो। सबै मानिसहरू डराएका थिए, यो हुन जन्मेको बालक चाहिँ के हुन लागेको। तर वचनले के भन्छ, प्रभुको कृपा उहाँमाथि थियो। आज प्रभुको जन्मले हामीमा त्यो भय नगराओस्, डर नदियोस्, तर हामी सबैले अनुभव गरौँ प्रभुको कृपा हामीहरूमाथि छ। Because Emmanuel is with us. Merry Christmas.
हामी सबैजना उठी हाम्रो ख्रीष्ट विश्वास प्रकट गरौँ। म विश्वास गर्छु स्वर्ग अनि पृथ्वीका सृष्टिकर्ता सर्वशक्तिमान।
पिता परमेश्वरमा अनि उहाँका एकमात्र पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमा, जो पवित्र आत्माद्वारा गर्भधारित हुनुभयो, कन्या मारियाबाट जन्मनुभयो, पोन्तियस पिलातसको शरीरमा दुःख भोग्नुभयो, क्रुसाइनुभयो, मर्नुभयो अनि दफनाइनुभयो। उहाँ अधोलोकमा ओर्लनुभयो। तेस्रो दिन मृत्युबाट उहाँ पुनरुत्थित हुनुभयो। उहाँ स्वर्गमा आरोहण गर्नुभयो अनि सर्वशक्तिमान पिता परमेश्वरको दाहिने पट्टमा विराजित हुनुहुन्छ। त्यहाँबाट जीवित र मृतहरूको न्याय गर्न उहाँ फेरि आउनुहुनेछ। म विश्वास गर्छु पवित्र आत्मामा, पवित्र क्याथोलिक धर्ममण्डलीमा, सन्तहरूको सङ्गतिमा, पापहरूको क्षमामा, देहको पुनरुत्थानमा अनि अनन्त जीवनमा।
हे बालक यीशु, आजको यो पावन दिनमा हामी प्रार्थना गर्दछौँ हाम्रा पोप लियोको निम्ति, हाम्रा यो सारा क्याथोलिक विश्व धर्ममण्डलीलाई अगुवाई गर्नमा उहाँलाई सहायता गर्नुहोस्। अनि आज यसरी सारा विश्वमा जन्मको उत्सव मनाउँदा यो सुसन्देश प्रचार गर्नमा उहाँलाई सहायता पुर्याउनुहोस्। हाम्रा सारा धर्ममण्डलीका जनहरूलाई अगुवाई गर्नमा उहाँलाई सहायता गर्नुहोस्। अनि विशेष गरी हाम्रा युवा छोराछोरीहरूलाई अनि अन्य जातिहरू माझमा, अन्य धर्मावलम्बीहरू माझमा उहाँले बोल्नु पर्दा उहाँलाई सहायता पुर्याउनुहोस्। यो जन्मको रहस्यका कुराहरू प्रकाशमा ल्याउनमा उहाँलाई सहायता गर्नुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
दयालु प्रभु, आज हामी प्रार्थना गर्दछौँ विशेष गरी बिशप स्टेफनको लागि। उहाँलाई सधैँ सुस्वास्थ्य दिनुहोस् अनि विशेष गरी उहाँले गर्नुपर्ने सबै काम कुरोमा तपाईँको पवित्र आत्माको शक्तिहरू बढिदिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु। दयालु प्रभु, आज हाम्रो नयाँ बिशपको लागि हामी प्रार्थना गर्दछौँ। आउने दिनहरूमा उहाँले गर्नुपर्ने सबै काम कुरोहरू पवित्र आत्माको शक्तिद्वारा उहाँको जीवनमा पुरा हुन सकोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
हे प्रभु, हामी प्रार्थना गर्दछौँ हाम्रा सबै फादर सिस्टरहरूको निम्ति। उहाँहरूलाई सधैँ सुस्वास्थ्य र सुरक्षा दिनुहोस् अनि उहाँहरू सधैँ तपाईँको कृपामा रहेर तपाईँको मानिसहरूलाई तपाईँकहाँ डोर्याउने आशिष दिनुहोस् भनी। प्रभु, हामी प्रार्थना गर्दछौँ सबै बिमारीहरूको निम्ति जो अस्पतालमा छन्, घर घरमा छन् र विशेष प्रार्थनामा छन्। हाम्रा पल्लीका सबै बिमारीहरूको निम्ति पनि उनीहरूलाई तपाईँको बायाँ हातले छोएर चङ्गाइको कृपा दिनुहोस् र उनीहरूले खाँदै गरेको दबाई पानीमाथि पनि आशिष दिनुहोस्, जसद्वारा उनीहरूले चङ्गाइ पाउन सकुन् भनी।
सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
हे प्रभु, हामी प्रार्थना गर्दछौँ सबै मृत्यु हुने चाहेहरूको निम्ति, उनीहरूलाई सधैँभरि आशिष र अनुग्रहले भरिदिनुहोस् भनी सुन्नुहोस् हाम्रो बिन्ती, हे प्रभु।
बालक येशू, तपाईँको प्यारा छोराछोरीहरूले ल्याएका यी प्रार्थनाहरू तपाईँको चरणमा अर्पण गर्दै शब्दमा व्यक्त गर्न नसकेका बिन्ती प्रार्थना योजनाहरू पनि सुनिग्रहण गरी तपाईँले आफ्नो पवित्र इच्छामा पुरा गरिदिनुहोस्। हामीलाई माया गर्नुहुने उनै बालक येशूको नाउँमा।
आमेन।
बलिदान सर्वशक्तिमान परमेश्वरलाई ग्राह्य होस्।
उहाँको नाउँको प्रशंसा अनि गौरवको लागि, हाम्रो कल्याणको लागि अनि उहाँको सम्पूर्ण पवित्र धर्ममण्डलीको कल्याणको लागि प्रभुले तपाईँको हातबाट यो बलिदान ग्रहण गरिदिनु।
आजको यो पुण्य दिवसमा हाम्रो यो बलि उपहार हे प्रभु ग्रहण योग्य बनाइदिनु। तपाईँको नजरमा सम्पूर्ण रूपले प्रसन्न तुल्याउने मेलमिलाप हामीलाई प्रकट गर्नुभयो अनि सोही उपासनाको सम्पूर्णता हाम्रो लागि शुभारम्भ गरिदिनुभयो ख्रीष्ट हाम्रा प्रभुद्वारा। प्रभु तपाईँहरूसँग हुन्। तपाईँहरू हृदय उठाउनुहोस्। प्रभु हाम्रा परमेश्वरलाई धन्यवाद चढाउँ। हे प्रभु, हे पवित्र पिता, हे सर्वशक्तिमान अनि अनन्त परमेश्वर, सदा सर्वदा हाम्रा प्रभु येशू ख्रीष्टद्वारा तपाईँलाई धन्यवाद चढाउनु साँच्चै उचित र न्यायसङ्गत हो, हाम्रो कर्तव्य र हाम्रो मुक्ति हो। किनभने यो सदा युक्त रहस्यको चाडमा आफ्नो ईश्वरीय स्वभावमा ख्रीष्ट येशू अदृश्य भए तापनि हाम्रो मानव स्वभावमा उहाँ साक्षात् देखा पर्नुभयो। समय सुरु हुनुभन्दा अघि जन्माएका उहाँ समयको यसै क्षेत्रमा जीवन बिताउन लाग्नुभयो। हतोत्साहीहरू सबैलाई आफू कहाँ माथि उठाउन, सारा सृष्टिमा एकता ल्याउन अनि पथभ्रष्ट भएको मानव जातिलाई स्वर्गीय राज्यमा फेरि बोलाउन उहाँ आउनुभयो। त्यसै कारण सबै स्वर्गदूतहरूसँग हामी तपाईँको प्रशंसा गर्दछौँ अनि हर्षध्वनि आनन्दको चाडमा तपाईँको जय जयकार गर्दछौँ। तपाईँ साँच्चै पवित्र हुनुहुन्छ हे प्रभु, अनि तपाईँले रच्नुभएको सारा सृष्टिले तपाईँलाई उचित रूपले प्रशंसा गर्दछ। कारण तपाईँको पुत्र हाम्रो प्रभु येशू ख्रीष्टद्वारा पवित्र आत्माको शक्ति अनि कार्यले तपाईँ सबै थोकलाई जीवन दिनुहुन्छ, ती सबैलाई पवित्र तुल्याउनुहुन्छ अनि सूर्योदयदेखि सूर्यास्तसम्म तपाईँको नाममा एउटा चोखो बलि अर्पित भइरहनुहोस् भनेर एउटा जाति तपाईँ आफैमा एकत्र गराउन तपाईँ कहिले छोड्नुहुन्न। त्यसै कारण हे प्रभु, हाम्रो विनम्र बिन्ती छ, बलि परिवर्तनको निम्ति हामीले प्रभु कहाँ ल्याएका यी उपहारहरू उनै पवित्र आत्माद्वारा पारिदिनुहोस्, जसमा यी उपहारहरू तपाईँको पवित्र पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको देह अनि रक्तमा यी परिणत हुन्।
उहाँकै आदेश अनुसार यी रहस्यहरूको समारोह हामी मनाइरहन्छौँ। कारण उहाँलाई विश्वासघात गरिएको राति उहाँले आफ्नो हातमा रोटी लिनुभयो अनि धन्यवाद चढाउँदै यो रोटी टुक्र्याउनुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि खाऊ तिमीहरू सबैले, किनभने यो मेरो देह हो जुन तिमीहरूको निम्ति अर्पण गरिनेछ। त्यसै गरी रात्रि भोजन गरिसकेपछि उहाँले कटौरा लिनुभयो अनि तपाईँलाई धन्यवाद चढाउँदै आशिष दिनुभयो अनि कटौरा आफ्ना चेलाहरूलाई दिनुभयो, यसो भन्दै, यो ल्याऊ अनि यसबाट पिउ तिमीहरू सबैले, किनभने यो मेरो रक्तको कटौरा हो, नयाँ अनि अनन्त सन्धि व्यवस्थाको रक्त, जुन तिमीहरू र धेरैका पापहरूको क्षमाको निम्ति बहाइनेछ। मेरो स्मरणमा यसै गर्ने गर। विश्वासको रहस्य प्रकट गरौँ।
हे प्रभु, जब हामी यो रोटी
त्यसकारण हे पिता, तपाईँका पुत्रको मुक्तिदायक दुःखभोग, उहाँको अद्भुत पुनरुत्थान अनि स्वर्गारोहणको हामी स्मरण मनाउँदा अनि उहाँको दोस्रो आगमनको अपेक्षा गर्दै कृतज्ञतापूर्ण हृदयले हामी यो पवित्र अनि जिउँदो बलि तपाईँ कहाँ चढाउँदछौँ। हाम्रो बिन्ती छ, जसको मृत्युद्वारा तपाईँले हामीलाई आफैसँग मेल गराउने इच्छा गर्नुभयो, उनै बलि व्यक्तिलाई ठम्याएर आफ्नो धर्ममण्डलीको बलि अर्पणमाथि तपाईँको सुनिगाह राखिदिनुहोस्। कृपा होस् तपाईँका पुत्रको देह अनि रक्तद्वारा पोषित गराएका हामी उहाँकै पवित्र आत्माले भरिपूर्ण पारिएर ख्रीष्टमा एउटै शरीर एउटै आत्मा बन्न सकौँ।
उनै पवित्र आत्माले हामीलाई तपाईँका एक अनन्त बलि उपहार बनाइदिउन्, जसमाथि तपाईँका चुनिएकाहरूसँग, विशेष गरी अति धन्य कुमारी मरिया परमेश्वरकी मातासँग, उनका धर्मपति धन्य जोसेफसँग, सबै धन्य प्रेरितहरू, गौरवशाली धर्म शहीदहरू अनि तपाईँका सबै सन्तहरूसँग हामी पनि स्वर्गको उत्तराधिकार प्राप्त गर्न सकौँ। तिनीहरूले तपाईँको उपस्थितिमा चढाइरहने अर्जी बिन्तीको अविरल सहायतामा हामी पुरा भरोसा राख्दछौँ।
हे प्रभु, हामी अर्जी बिन्ती छ, हाम्रो मेलमिलापको यो बलि उपहारले सारा संसारको शान्ति र मुक्तिलाई अघि बढाओस्। पृथ्वीमा तपाईँको तीर्थयात्री धर्ममण्डलीलाई विश्वास अनि प्रेममा सुदृढ तुल्याइदिनुहोस्। सुदृढ तुल्याउनुहोस् तपाईँका सेवक हाम्रो सन्त पिता लियो र हाम्रो धर्माध्यक्ष स्टिफनलाई, धर्माध्यक्ष वर्गलाई, पुरोहितगणलाई अनि तपाईँले आफ्नो निम्ति अर्जन गर्नुभएको सम्पूर्ण मानिसहरूलाई, तपाईँले आफ्नो समक्ष बोलाउनु भएको यस परिवारका सबै अर्जी बिन्तीहरू कृपा गरी सुनिदिनुहोस्। संसारभरि चारैतिर छरपष्ट भएका तपाईँका पुत्र पुत्रीहरूलाई हे करुणामय पिता, दया गरी आज एकत्र गराइदिनुहोस्।
परलोक भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई, विशेष गरी तपाईँहरूले चिन्नुहुन्छ होला नेपाल डायसिसमा भएको फादर रबिन राई, उहाँ लोले निवासी हुनुहुन्छ कालिम्पोङको। उहाँको आमाको देहान्त भएको छ। उहाँको आत्माले शान्ति पाउन सकोस् हामी प्रार्थना गर्दछौँ। सेन्ट ट्रिजामा हाम्रो बुजुर्ग फादरहरूलाई ओल्ड एज होममा सहायता पुर्याउने भाइ आलेक्सको आफ्नो धर्मपत्नी पनि बितेका छन्। उहाँको आत्माले पनि शान्ति पाउन सकोस् भनी प्रार्थना गर्दछौँ। अनि तपाईँको दयाको प्रीतिपात्र भएर यस जीवनदेखि पार चलिसकेकाहरूलाई कृपया तपाईँको राज्यमा सहृदय प्रवेश गर्न दिनुहोस्। हाम्रो आशा छ त्यहाँ हामी पनि तपाईँको महिमाको परिपूर्णता अनन्तकालसम्म उपभोग गर्न पाउनेछौँ। ख्रिस्ट हाम्रा प्रभुद्वारा, उहाँद्वारै वर्षाउनुहुन्छ यस संसारमा सबै शुभदानहरू।
उहाँद्वारा अनि उहाँसँग अनि उहाँमा, हे सर्वशक्तिमान पिता परमेश्वर, पवित्र आत्माको एकतामा सर्व महिमा अनि सम्मान तपाईँकै हो, युगानुयुगसम्म। मुक्तिदाताको आदेशमा अनि स्वर्गीय शिक्षाद्वारा प्रशिक्षित भई हामी गौरव गर्छौँ। हे प्रभु, हामी प्रार्थना गर्दछौँ, हरेक दुष्टदेखि हामीलाई बचाउनुहोस्। हाम्रा दिनहरूमा हामीलाई कृपापूर्वक शान्ति दिनुहोस्, जसरी हामी उज्जवल आशाको अनि हाम्रा मुक्तिदाता येशू ख्रीष्टको पूर्ण आगमनको प्रतीक्षा गरिरहँदा तपाईँको दयाको सहायताद्वारा हामी पापदेखि सदा मुक्त अनि सब विपददेखि सुरक्षित रहन सकौँ। हे प्रभु येशू ख्रीष्ट, तपाईँले आफ्ना प्रेरितहरूलाई भन्नुभयो, शान्ति म तिमीहरूलाई छोडिराख्दछु, मेरो शान्ति म तिमीहरूलाई दिँदछु। हाम्रा पापहरूमाथि नजर नलाउनुहोस्, तर आफ्नो धर्ममण्डलीको विश्वासमाथि निगाह राख्नुहोस् अनि तपाईँको इच्छा अनुसार कृपा गरी उनलाई शान्ति र एकता प्रदान गर्नुहोस्। तपाईँ जो जीवन राज्य गर्नुहुन्छ युगानुयुगसम्म। प्रभुको शान्ति तपाईँहरूसँग रहून्।
तपाईँको पनि।
हामी एकअर्कालाई शान्तिको चिन्ह प्रदान गरौँ। ख्रीष्टको शान्ति सबैलाई। हेर्नुहोस्, परमेश्वरको पाठो, हेर्नुहोस् उहाँलाई, जसले संसारका अनि हामी सबैका पापहरू हरण गर्नुहुन्छ। धन्य हुन् ती पाठोको भोजमा बोलाएकाहरू।
ख्रीष्टका देह, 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 देह, ख्रीष्टका देह, ख्रीष्टका देह, ख्रीष्टका देह, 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 देह।
हामी प्रार्थना गरौँ। हे करुणानिधान परमेश्वर, दया होस् हाम्रो बिन्ती छ। आज जन्मनुभएका सारा संसारका मुक्तिदाता, जसरी हाम्रा ईश्वर शान्तिका सृष्टिकर्ता हुनुहुन्छ, त्यसै गरी उहाँ हाम्रो अमरताको उद्धारदाता पनि भइदिउन्, जो जिउनु अनि राज्य गर्नुहुन्छ युगानुयुगसम्म।
मेन एनाउन्समेन्ट त केही पनि छैन। अहिले आफ्टर the मास हामीहरू सबैजना तल स्कुलको पेभिलियनमा गएर चिया लिनेछौँ। त्यस पछाडि एक दुईवटा आइटम प्रोग्राम पछाडि हामीहरू प्रेम भोज खाएर हामीहरू बिदा गर्नेछौँ। भोलिदेखि हामी क्यारोल सुरु गरिरहेका छौँ। तपाईँहरूलाई याद भएको कुरो हो। दया गरेर हाम्रो विभिन्न झुन्ड दुई ग्रुप भएर आउनेछन् र आफ्नो आफ्नो एरियामा तपाईँहरूको बिइसीहरूले पनि हाम्रो ग्रुपसँग एक भएर आफ्नो आफ्नो बिइसीमा क्यारोल खेलिदिनुहोस् भन्ने म आग्रह गर्दछु। अर्को, यहाँ आज क्रिसमसको दिन पुरा हुँदाखेरि म यहाँ सबैलाई धन्यवाद दिने क्रममा हाम्रो युवा भाइ बहिनीहरूलाई, जसले अस्ति नै मैले भन्दैछु डायोसिसन लेभलमा यो एउटा क्रिब बनाउने एउटा सानोतिनो कम्पिटिसन सँगसँगै क्यारल सिङ्गिङको पनि गरिएको थियो। यसमा युवा भाइ बहिनीले धेरै खटेर यो बाहिरको क्रिब बनाइदिएकोमा उहाँहरूलाई धन्यवाद। सँगसँगै उहाँले प्रेजेन्टेसन गरेको त्यो हाम्रो सानो भिडियो क्लिप सायद डायोसिसले मन पराउनेछ भन्ने आशा राख्दछु। धन्यवाद दिन चाहन्छु अन्य सबै बिइसीका सदस्यवर्ग जो जतिजना अस्ति 22 तारिक आएर यहाँ वरिपरि सबै सफा गऱ्यौँ, चर्च डेकोरेसन गऱ्यौँ, बाहिर सफा गऱ्यौँ, ती सबैजनालाई तपाईँहरूलाई धन्यवाद। धेरै धेरै बिइसीहरू भए तापनि थोरै मात्रामा जतिजना पनि आइदिनु भयो, तपाईँहरूलाई परमेश्वरले सधैँ आशिष दिइरहन्। धन्यवाद दिन चाहन्छु हाम्रो क्वायर मेम्बर्सहरू, छोटो अवधिमा बिचबिचमा प्रोग्रामहरूले गर्दाखेरि रेगुलर प्र्याक्टिस गर्न नसके तापनि छोटो समयमा धेरै गीतहरू गाएर यसरी हिजो आजसम्म हामीले क्वायर चलाइरहेका छौँ। हाम्रो किरण सुदीप अनि सम्पूर्ण क्वायर मेम्बरलाई पनि धन्यवाद दिन चाहन्छु। अन्तमा धन्यवाद हाम्रो सिस्टर होली क्रसका सिस्टर अनि एमसी सिस्टर्सहरूलाई, जसले यो अल्टरमा विशेष डेकोरेसन गर्नु अनि यो जिजसलाई स्पेसली यहाँ प्रेजेन्ट गर्नको निम्ति बनाएको यो मेन्जर स्पेसल प्रकारले बनाएको छ, यसको लागि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद दिन चाहन्छु कतिजनाहरूले पर्सनली तपाईँहरूले यहाँ यो क्रिसमसको लागि भनेर, बेबीको लागि भनेर तपाईँहरूले फुल फ्लावर्सहरू ल्याइदिनु भयो भने कसैले पैसा तिरेर पनि फादर फुल किन्नुहोस् भनेर तपाईँहरूले दिनुभयो, यसको निम्ति तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद दिन चाहन्छु हाम्रो 6-7 जना भलिन्टियर्स बाबाहरू जो अघि बिहानै आएर हामी मिसा बस्यौँ अनि पश्चात उनीहरू तल अहिले खाना बनाइरहेका छन्, उहाँहरूलाई पनि मैले म धन्यवाद दिन चाहन्छु। र तपाईँहरू सबैले पनि तल गएर खाना खाँदा आफ्नै प्रकारले यसो हेरेर साह्रै पाहुना जस्तो नभएर हाम्रै हो भनेर तपाईँहरूले पनि सबैले अलिअलि हात जुटाइदिनुहोस्, बाँटिदिनुहोस्, ताकि त्यो दुईजना तिनजना बाबुहरू मात्रै खटिरहनु नपरोस् भनेर। यसर्थ तपाईँ सबैलाई फेरि पनि एकपल्ट मेरी क्रिसमस भन्दै सबै कुरोको निम्ति धन्यवाद चढाउँदै यो प्रेम भोजमा कुनै पनि हालतमा सबैले भाग लिइदिनु हुन भनी म आग्रह गर्दछु। क्यारोल झुन्डहरू भोलि बिहान यहाँ 8:30 to 8:45 भित्रमा आइपुग्नु पर्ने भयो, ताकि हामी 9 बजी चट्टै जानेछौँ। अहिले यहाँ बालक जिसुलाई यत्तिकै राखिएको छ। हिजो बेलुका हामी सबैले भेनेरेसन गऱ्यौँ, उहाँलाई हामीले आदर सत्कार गऱ्यौँ। तपाईँहरू आउनु भएको थिएन र कसैले अहिले भेनेरेट गर्न चाहनुहुन्छ भने तपाईँहरूले बिस्तारै गर्नु सक्नुहुन्छ। मिसा पश्चात तपाईँहरू आफ्नो आफ्नो प्राकृतिक निडलाई पुरा गर्दै गर्दै फेरि पनि त्यो प्राकृतिक निडलाई फुल अप गर्नुको लागि तल गएर चिया लिइदिनुहोस् भनी म आग्रह गर्दछु। अन्तिम आशिषको निम्ति सबैजना उठ्नुहोस्।
सबैजनाले शिर झुकाई सबैजनाले बालक येशूको आशिष ग्रहण गर्नुहोस्।
असीम कल्याणकारी परमेश्वरले उहाँको पुत्रको देहधारणद्वारा संसारबाट अन्धकार लखेट्नु भएको छ अनि त्यो गौरवमय जन्मद्वारा यो अति पवित्र दिनलाई देदीप्यमान बनाउनु भएको छ। तपाईँहरूको हृदयबाट उहाँले अन्धकार नासिदिउन् अनि तपाईँहरूको हृदयलाई सजीवनको प्रकाशले झलमल्ल पारिदिउन्। आफ्ना पुत्रको मुक्तिदायी जन्मको महान हर्ष स्वर्गदूतद्वारा गोठालाहरूलाई घोषित गरियोस् भनी परमेश्वरले चाहनुभयो। उहाँले दिनुहुने हर्ष आनन्दले तपाईँहरूको मन भरिउन् अनि तपाईँहरूलाई सुसमाचार फैलाउने अग्रदूतहरू बनाइदिउन्। अनि ख्रीष्ट येशूको देहधारणद्वारा स्वर्ग र पृथ्वीलाई एकजुट गराउनुहुने परमेश्वरले तपाईँहरूलाई उहाँको शान्ति अनि उपहारहरूको वरदानले भरिदिउन् अनि स्वर्गीय मण्डलीसँग तपाईँहरूलाई साझेदार बनाइदिउन्। सर्वशक्तिमान पिता परमेश्वर, पिता अनि पुत्र अनि पवित्र आत्माले तपाईँहरू सबैलाई प्रचुर मात्रामा आशिष प्रदान गरून्। ख्रिस्ट बलि समारोह समाप्त भयो। बालक यीशुको सन्देश अनि प्रेममा अघि बढ्दै जानुहोस्।
बिन्ती पिता अनि पुत्र अनि पवित्र आत्माको महिमा होस्। पिता अनि पुत्र पवित्र आत्माको नाममा।